यही खिच्यो केटाले त, न मोडा गतिलो छ न पिछाड गतिलो। बाबु यताकोले मलाई आधा डिस्टर्ब हो। कान्छा मेरो रबिन, मेरो बाबु, I love you. A English भनेको पनि हाँस्यौ? ल भनौ त अङ्ग्रेजीमा दहीलाई के भन्छ? ल भनौ त। भन्दैन। This is a pot putting in the milk, sleep the night, morning the tight. This is a दही। ओ यो बाबुले कालो चस्मा लाएर आउँछ, हेर्नु सबैले। कम बाठो छ यो केटो, सबैलाई जुत्ता पालिस पनि गरियो रहेछन्। जानु पर्दैन। पाल्पामा यो बाबुको नाम के हो?
ध्रुव नेपाल।
ध्रुव, ध्रुव तारा यस्तै छ संसार, हो नि त। ध्रुवको शरीरलाई हेरे हुन्छ, हेर्नुहोस् खाद्य तथा आपूर्ति मन्त्रालयलाई हेर्नुहोस्, ध्रुवको खाद्य तथा आपूर्ति मन्त्रालय। अब हजुरहरूलाई खाद्य चाहियो भने ध्रुवको पेटलाई सम्झिनु होला। अहिले कति महोत्सव त्यहाँ हेरिदिनुहोस् त। ढल तथा निकास मन्त्रालय पनि यहीँ रहेछ, हेर्नुहोस्, हो कि होइन? त्यही भएर हामीले अर्काको आश गर्न पर्दैन। संहिता भओस् नभओस् हामीलाई अमन चाहियो, चयन चाहियो। यी बाटाघाटा अहिले जस्ता यी संहिताको नाममा धुलो उड्ने होइन। 5 नम्बर प्रदेशको सदरमुकाम तोक्नको लागि 60 लाख खर्च भइसकेको छ, अहिलेसम्म नाम तोकिएको छैन। दिनुस् माइला बाबालाई, भोलि तोकिदिन्छु मैले, किनभने देशलाई समृद्धतिर लानुपर्छ। हामी सकिन्छ, छोरा पार्टीहरू छन्, केटा पार्टीहरू छन्। मलाई साँच्चै भन्न, मलाई हँसाउन भन्दा बोल्न मन लागेको छ। म कोही नेता होइन, हजुरहरूलाई अनर्थ नलागोस्। म पनि यही पाल्पाको माटोमा जन्मेको मान्छे हुँ। मन रुन्छ मेरो पनि, मन दुख्छ। हामी केटा पार्टीहरूले अब रक्सी, चुरोट, गाँजा, सुर्ती यस्ता केही खाने होइन। एकचोटि ताली बजाइदिनुहोस् त, मैले सुनेर जान्छु। हल्ला नगर है। एकचोटि झुक्किएर रक्सी खाँदा मलाई के भएको छ मैले सुनाउँछु। गएँ सेतो चिया खान भन्दै होटलमा गएको त अब ग्यास्ट्रिक हुन्छ के अरे, सेतो चिया खानभन्दा पहिला पानी खानु पर्यो। ए पानी ल्याऊ बाबु भनेको जग्गा दिन हटटटटट खाएको त कोदाको परेछ। हेर मलाई के थाहा पानी भनेको कोदाको खाइएछ। ए पानको पात मैले यहाँलाई सम्झिन्छु दिनको रात कोदाको सलाला, पानको पात मैले यहाँलाई सम्झिन्छु दिनको रात कोदाको सलाला। या। अब बुढीको अगाडि पुग्न भएन, राति 8 बजे लुकी लुकी बिरालो चाहिँ लुसुक्क गएँ, म्याउ गर्दै गएँ कि यसो छामछुम गरियो छु, यता भित्तो पनि आफ्नो, उता भित्तो पनि आफ्नै, कस्तो हुन्छ नि त, बेचियो छौ नि यादव, थाहा होला नि नखाए पनि। अनि मेरी घरकी बुढी कस्ती छ त? एकछिन है बाबु, ठिक छ। मेरी घरकी बुढी मभन्दा काली छ, यत्री हात्ती जत्री मोटी। अनि गएँ लाछ झ्याप पारेको छ, छामछुम छामछुम गर्दै गएको त घर जान्छु भन्दा त गोठा गएछु म त। ए माइली भनेको त गर्छ, ए माइली, मलाई के थाहा, मलाई झुक्क्याइछ, मलाई जिस्क्याइछ भन्ने भयो। ए माइली नजिस्क्यानु भन्दै छाम्याउँथे, पुच्छर साँधेछु। यसो पुच्छर साँधे, सधैँ त दुई चुल्ठी बाँड्थे यसले, आज त एउटा चुल्ठो बनाइरहेछ भने मैले। मलाई के थाहा भयो र, त्यही पुच्छर यसो साँधेको त पिसाब गरिदिए मुखभरि। तँलाई साइँदो कट्टु लाएर त बस्नुपर्छ। त्यत्तिकै भन्यो त्यो गर्छ के अरे तँलाई माइली भनेर। कति प्यार हुन्छ बुढीको। बिहान सुतेर उठ्दा बुढीलाई हेरिन्न, पहिल्यै मोबाइल छामिन्छ यसरी छमछम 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 गर्दै। त्यति मोबाइलको माया लाउँछ क। यी नानीले ऐनेदेखि हेरिछन्, मलाई लाल लाउँछ, कस्तो भयो त। यी नानीलाई सम्झेर एउटा जोक्स दिएँ मैले है त। युट्युबवालाले यहाँ फ्रीमा खिचियो छन् बाबु, पैसा दिया है मलाई पनि। यिनीहरूले सबै खिचियो छन्, म प्रचण्डलाई लर देखाउने नि कता डर लाग्छ। ससुरालमा सालीको, देउतामा कालीको, बगैँचामा मालीको महत्त्व हुन्छ। सम्बन्धमा स्यालाको, व्यापारमा लालाको, आजकलका गोरी केटीहरूलाई म जस्तो कालाको महत्त्व हुन्छ। बिहा हुन अलिकति त पाल्पाली जोस हो, या कमन।
यति भन्दा मेरो पेटमा ग्यास्ट्रिक भरिएको छ, पहिला ग्यास्ट्रिक फाल्छु हावाबाट, एउटा गीत गाउँछु, बजाइदियो है त कान्छा। तिमीलाई मैले देखेको विशाल बजारको चौरमा भेटाउन सकिन मैले, कता गयो हावाको लहरसँगै। तिमीलाई मैले देखेको हिजो राति सपनीमा। बल्ल ग्यास्ट्रिक गएर यादव बाबु, यति फाइदा हुन्छ नि त। ए पल्तिर कि साइली ज्वानो खाएर आइ के हो? तिमी फुल बन म पात बन्छु, तिमी खुट्टा बन म हात बन्छु, तिमी सिरानी बन म सिरकको खोल बन्छु, तिमी सुत्केरी बन म ज्वानाको झोल बन्छु। म सोझो छु, म इमान्दार छु, म ढाँटियो छैन। यतिसम्म इमान्दार छु, बाथरुम भित्र छिरेपछि नुहाइधोइ गरिसकेपछि तावेल भिरेर कट्टु लगाउँछु। हेर्नुहोस्, म त्यतिसम्म इमान्दार छु। पाल्पा विशाल बजारको खाना महोत्सवमा आइयो। सुमन अगाडि आएछौ, समय कम छ, बुझिआएको छु। बाबु एकछिन बजाउन हो, यहाँ कानमा डिस्टर्ब भयो, एकछिन अहिले बजाउला कि। कति राम्री हुने हेर त, राई लिम्बू जस्ती। मेरो पाल्पा फोन आउँछ यही बेलामा अहिलेको, फेरि यही बेला मन्त्रीको फोन आयो भने त हुन्थ्यो नि। हँ? यी हैछ। अब यो देशलाई साँच्चै यी युवा, यी बाबुहरू हेर त कति राम्रो मौलिकपनमा नाचियो छन्। यी बाबुहरू कति मौलिकपनमा नाचियो छन्। तराईतिर हेर्नुहोस्, सहरतिर हेर्नुहोस्, यति घडेरी देखाएर नाचियो छन्। होस नभएका। मेरै घरकी छोरी, मैले अरूका कुरा गरियो छैन, मेरी घरकी छोरीले यो जाडोमा पनि घडेरी देखाएर हिँड्छ, मैले ढाँटियो छैन। यो जाडोमा पनि घडेरी देखाएर आउँछ, घर आएर मम्मी मम्मी मैले त तातो पानी खान्न, चिसो पानी खान्न अरे देखाएर हिँड्नु नि। छोरो यति दैव छ, अस्ति नेपालीको जाँच दिन गएछ, जाँच दिएर आयो घर आएर ड्याडी ड्याडी मैले त सबै जाँच दिएँ, कसरी दिइस् बाबु भनेको उठेर दिएँ अरे। के लेखेको थियो अरे त्यहाँ भन्दा राष्ट्रिय गीत लेख्न दिएको थियो, लेखेँ कमसेकम चेक गर्नेले उठी उठी त चेक गर्ला अरे। ल त्यस्तो छोराछोरी त्यस्ता छन्। माइलेको कुरै नगर्नुहोस्, त्यो चुइगम नचम्काउ न त्यो कान्छी, चुइगम चबा दिएको त मलाई ढिकी कुटे जस्तो देख्छु कि मैले। अर्काले गिटार लिएर हिँड्यो चाहिँ यसलाई पनि स्टेज दिए न कमसेकम। अब व्यापारीहरू हुनुहुन्छ, हजुरहरूले कर तिर्दाखेरि कति गाह्रो भएको छ मैले बुझ्छु। सबै मिलेर यो देशलाई यदि सङ्घीयतै गराउने हो भने पनि भ्याट र करहरू अब मनपरी गर्न पाइने छैन। कर हामीले मनपरी गर्न पाइने छैन। यस्तो भयो भने भोलि बिहान भैँसी पनि ब्याउन्नन्, मान्छे पनि ब्याउन्नन्, मान्छेले खाना खान पनि मिल्दैन, खाँदा पनि ख्याल गर्नुपर्छ, कमसेकम छोड्दाखेरि त कर तिर्नुपर्छ। यतिसम्मको समस्या हुन्छ। यो अर्थमा सम्पूर्ण पाल्पाका हाम्रा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयभरिको धन्यवाद, आयोजकलाई धन्यवाद, पाल्पा खाना महोत्सवका सम्पूर्ण आयोजकलाई मुटुभरिको धन्यवाद, पत्रकारहरूलाई पनि धन्यवाद, साउन्ड सिस्टमलाई धन्यवाद। सँगै आएकी सिलु भट्टराई कता छिने सिलु, मेरी घुम पाकुम घुम भँगेरी चरीलाई पनि धन्यवाद छ। यादवजीलाई झन् धन्यवाद, मलाई यहाँसम्म बोलाइदिनु भयो। अनि हाम्रा पाल्पाका वाणिज्य सङ्घका राजुजी, शैलेन्द्रजी लगायत सबैलाई सम्झँदै तपाईँहरू मेरा पाल्पाली सधैँ पाल्पा बोलिए पाल्पा जिल्लाको। म विष्णुजी पाण्डे युट्युबमा।
पुग्दैनन्, हेर्न मिल्ने सबै हेर्छन्, बरु कुरेर भोलि हेर्छन्, हो कि होइन? कस्तो लाग्यो? राम्रो लाग्यो? श्रृङ्गारिक गजल भने है मैले यो, माफ पाउस् गल्ती भएको भए। Thank you so much.
अहिले त बुढी पनि छन्, गर्लफ्रेन्ड छ त नि।
सबै हो अगाडि। हिजो त बुटोल बिहे भएको छैन भनेको थियो नि त।
हो, बेला बेला फेरिन्छ, भोलि केही हुँदैन।
यस्तो हुन्छ, देख्नुभयो?
स्टेज भाँचिन्छ त्यो नाच्दा।
हिजोसम्म केही भएन भनेको मान्छेले आज बुढी पनि छ, गर्लफ्रेन्ड पनि छ, त्यस्तो पनि हुन्छ र?
यहाँ त दाइ।
पाल्पाको इज्जत फाल्नुभयो भाइले, हो कि होइन पाल्पा? धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै मिठो कार्यक्रम चलाउनुहुन्छ, आवाज पनि त्यस्तै राम्रो छ। मलाई एकदम माया पनि लाग्छ, मेरो प्यारो भाइ पनि हुनुहुन्छ। म जिस्काए पनि उहाँ मैले भाइलाई सधैँ आशीर्वाद दिन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई। हामीलाई थाहा छ रमाइलो गर्नुपर्छ भन्ने हतार छ हजुरलाई, हो कि होइन? अध्यक्ष लगायत सम्पूर्ण होल टिमलाई म गायिका सिली भट्टराईको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। सबैको नाम नआउन सक्छ, ऊ माथि माथि गएर नास्ता पनि खाइदिनु होला है, व्यापारीहरूलाई घाटा लाग्छ कि फेरि, हो कि होइन? हो कि होइन पाल्पा? आहा, जसलाई हेर्छु त्यसलाई राम्रो देख्छु भने सबैले मैले जस्तै क्रिम लगाएर आउनु भएको र? हो, नाच्नुपर्छ है, नाच्ने हो। मलाई थाहा छ विशाल बजारमा मन पनि विशाल भएको हुनुहुन्छ, हो कि होइन? धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी तपाईँ हाम्रो यस्तो जमघाट भेट गराइदिनु हुने मेरो आदरणीय दाजु यादव दाजुलाई मेरो सम्मान छ। धेरै कलाकारहरूलाई माया गर्नुहुन्छ, मलाई मात्रै नभएर कलाकार सम्पूर्ण कलाकारलाई माया गर्नुहुन्छ। यो माया कहिले नटुटोस् दाजु, दाजुप्रति मेरो सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पाल्पाको मेरो आदरणीय दिदी रेखा विष्ट दिजु, जे होस् लोकदोहोरी प्रतिष्ठानमा पनि आबद्ध भएको कारणले गर्दा उहाँलाई मैले सम्मान व्यक्त गर्न चाहन्छु।